दर्शकबिनहरू हार्दिक स्वागत गर्न चाहन्छु एस्ट्रोलोजिकल ल्याबमा। म प्रस्तुता राजकुमार आचार्य आज पनि तपाईहरुको कुण्डली विश्लेषणको क्रममा उपस्थित भएको छु। तपाईहरुले अगाडि छोड्नु भएको जन्म विवरणको आधारमा तपाईको कुण्डली तयार गरेर तपाईको जिज्ञासाहरूलाई प्रस्तुत गर्नेछु। दर्शकबिनहरू, यदि तपाई नयाँ हुनुहुन्छ, नयाँले भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईले आफ्नो बारेमा जान्न चाहनुहुन्छ भने आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान यी सबै विवरणहरू कमेन्टमा राखिदिनुहोला र तपाईले आफ्नो शिक्षा, स्वास्थ्य, रोजगार, विदेश यात्रा, परिवार, पारिवारिक सम्बन्ध लगायतका कुनै पनि विषयवस्तुमा यदि जिज्ञासाहरू छन् तिनीहरूको बारेमा जान्न चाहनुहुन्छ भनेदेखि हामीलाई कमेन्टमा भने छोड्न सक्नुहुनेछ। यो भिडियोमा तीनजनाको मैले कुण्डली एनालाइसिस गर्दैछु। करिब तीनजनाको कमेन्टहरू चाहिँ मैले लिएको छु र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, आफ्नो पालो पनि कुर्दै गर्नुहोला र जो जो पालो कुर्दै हुनुहुन्छ र धेरै पहिलादेखि कमेन्ट गर्नुभएको तर आफ्नो पालो नआएका कोही हुनुहुन्छ भनेदेखि कमेन्टमा आफ्नो हाजिरी देखाउनुहोला र आफ्नो चाहिँ डिटेल्सहरू पनि कमेन्टमा दिनुहोला। मैले तपाईँहरूको एनालाइसिस गर्ने क्रममा बिर्सिएको अथवा छुटाएको हुन सक्छु। र यसै गरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। सुरु गरौँ कमेन्टबाट। कमेन्ट रहेको छ यहाँ सागर छेत्रीजीले कमेन्ट गर्नुभएको छ, गुरुजी 2-3 हप्ता पहिलादेखि कमेन्ट गरेको मेरो बहिनीको सनिता छेत्री भनेर दिनुभएको छ र डेट अफ बर्थ 2058 साल 7 महिना 23 गते बिहानको 4 बजेर 30 मिनट म्याग्दीको जन्म रहेको छ। समग्र भविष्य हेरिदिन पर्यो, अहिलेसम्म पालो आएन भन्नुभएको छ। ओके, तपाईँको पालो आज आएको छ सागरजी। र यसै गरेर पालो नआउने व्यक्तिहरूले पनि कमेन्टमा चाहिँ आफ्नो सक्रियता देखाउनुहोला। तपाईँको म अगाडिका कमेन्टहरू हेरेर रिभ्यू गर्नेछु। ओके सागरजी, तपाईँले दिनुभएको जन्ममिति, जन्म समय, जन्मस्थान अनुसार तपाईँको बहिनीको जन्म रहेछ, बिहिबारको दिनको जन्म रहेछ र त्यसै गरेर कर्कट राशि रहन्छ। राशि स्वामी चन्द्रमा पुष्य नक्षत्रमा जन्म भएको छ र नामको अगाडिको अक्षर डा छ, शनिको नक्षत्रमा जन्म भएको। पुसको महिना र बुधबारको दिन तपाईँको लागि त्यति धेरै राम्रो देखिँदैन। बुधबारको दिनमा अलिकति ख्याल गर्नुहोला, इम्पोर्टेन्ट कुराहरू गर्न नलगाउनुहोला। बुधबारको दिनमा सकभर भेज बस्दा राम्रो हुन्छ। चतुर्थ स्थानमा केतु गएर बसिरहेको छ। बेला बेलामा रोगी भइराख्ने खालको अवस्था हुन्छ। सानो सानो कुराहरूलाई पनि गम्भीर रूपले लिने, झट्ट रोइदिने यस्तो खालको बानी भने हुन सक्छ। मुखमा गएर सूर्य ग्रह निजगत अवस्थामा गएर बसेको कारणले गर्दाखेरि बोलीमा कहिलेकाहीँ झर्को बोल्ने, अलि रुखो बोल्ने खालको अवस्था हुन सक्छ। अलिकति कडा स्वभावहरू हुन सक्छ। बुध र शुक्रको कन्जक्सन छ द्वितीय स्थानमा। गीत सङ्गीतका क्षेत्रहरूमा मन जाने, राम्रो कला भएको, गीत गाउन सक्ने यस्तो खालको क्षमता पनि देखिन्छ। मङ्गल ग्रह उच्चगत अवस्थामा पञ्चम स्थानमा गएर बसेको छ। इन्जिनियरिङको सेक्टरमा पठाउनुहोला। इन्जिनियरिङको क्षेत्रहरू, यो सँगै फार्मेसी, मेडिकल लाइनका क्षेत्रहरू अत्याधिक राम्रो रहेको छ। कर्मस्थानमा बृहस्पति र राहु गुरुचण्डाल अवस्थामा रहेको छ भनेदेखि मिथुन राशिमा बृहस्पति ग्रह शत्रुगृह अवस्थामा रहन्छ। यसले क्यारियरको कुरालाई हेर्नु पर्दाखेरि क्यारियर चेन्ज हुने अथवा चाहिँ कार्यक्षेत्रहरू परिवर्तन भइराख्ने खालको कुरा पनि देखाउन सक्छ। भाग्यस्थानमा शनि ग्रह गएर बसिरहेको छ। भाग्य उदय हुन ढिलो भए तापनि ढिलो प्रगति भने हुनेछ। एकदम राम्रो मान सम्मानहरू मिल्नेछ। आयस्थानमा चन्द्रमा स्वगृह अवस्थामा गएर बसिरहेको छ। आयस्थानमा बसेको चन्द्रमा स्वगृह अवस्थामा रहनुले फार्मेसी आदि क्षेत्रहरू, एग्रिकल्चर, फरेस्ट्री, फार्मेसी, केमिस्ट्री यस्ता विषयहरू पनि अत्याधिक राम्रो हुन्छ। फुड टेक्नोलोजी, होटल म्यानेजमेन्टका क्षेत्रहरू पनि अत्याधिक राम्रो हुन्छ। यो सँगसँगै व्यापार व्यवसायहरूबाट, सेता चिजहरूबाट गरेका काम कारोबारहरूबाट राम्रो आम्दानीहरू चाहिँ प्राप्त गर्न सक्ने भन्ने कुराहरू पनि देखिएको छ। द्वितीय स्थानमा शुक्र ग्रह स्वगृह गएर बसिरहेको छ। धेरै ठाउँमा घरहरू हुने अथवा चाहिँ 2-3 ठाउँमा सम्पत्तिहरू सञ्चय गरेर राख्ने र आफन्तहरूबाट पनि साथ सहयोग मिल्ने भन्ने खालका कुराहरू देखिरहेका छन्। द्वितीय स्थानको सूर्य ग्रह भने नीचगत अवस्थाको सूर्य ग्रह 12औं स्थानको स्वामी भएर द्वितीय स्थानमा गएर बसिरहेको छ। विवाह पछाडि विदेश जाने खालका योगहरू पनि बनिरहेका छन्। विदेशबाट धनार्जन हुने खालका अथवा विदेशमा रहेका व्यक्तिहरूसँग राम्रो सम्पर्क हुने खालको कुराहरू पनि बनिरहेको छ। र यसै गरेर तपाईँको बहिनीको यति बेला समय दशा हेर्नुपर्दा 2078 साल 3 महिना 9 गतेसम्म बुधको महादशा र अन्तर्दशा शनिको चलिरहेको छ। 2078 साल 3 महिना 9 गतेसम्मको समयमा जुन यो बुधमा शनिको अन्तर्दशा चलिरहेको छ। बुध ग्रह तपाईँको जन्म कुण्डलीमा हेर्नुपर्दा द्वितीय स्थानमा लग्नेश पनि हो। व्यक्तित्व विकास हुने खालको समय हो। राम्रो मान सम्मानहरू ल्याउने, पढाइमा प्रगति गर्ने खालको समय पनि हो र यो सँगसँगै स्वास्थ्यमा खर्च गर्नुपर्ने खालका समय पनि बनिरहेका छन्। स्वास्थ्य मेडिकलमा घरभित्र कोही बिरामी हुने र खर्च गरिराख्नुपर्ने खालको कुराहरू पनि देखाइरहेको छ। अलिकति ख्याल गर्नुहोला। र शुभ रङलाई हेर्नु पर्दाखेरि शुभ रङ रहेको छ सेतो रङ अत्याधिक शुभ र पहेँलो रङ पनि शुभ रङको रूपमा लिन सकिन्छ। सेतो रङ र शुभ रङलाई शुभ रङको रूपमा लिनुहोला। र यसै गरेर चाहिँ अर्को कमेन्ट मैले हेर्न गइरहेको छु। अर्को कमेन्टमा रहेको छ लक्ष्मणजीले कमेन्ट गर्नुभएको छ 2049 साल 12 महिना 13 गते लक्ष्मण कणेलजी हुनुहुन्छ। समय बिहानको 9 बजेर 5 मिनटको समय दिनुभयो।
र यसै गरेर यो गुल्मीको जन्म दिनुभएको छ। क्वेसन म्यारिएज कहिले गर्दा इफेक्टिभ हुन्छ, जब, प्रमोसन, एजुकेसन, हेल्थ, रिलेसनसिपको बारेमा भन्नुभयो। लक्ष्मणजी, तपाईँको जन्मकुण्डली अनुसार, तपाईँको जन्म विवरण अनुसार तपाईँको जन्म देखियो शुक्रबारको दिनको जन्म देखियो। शुक्ल पक्षको तृतीया तिथिको जन्म रहेको छ। मेष राशिको चन्द्रमा मेष राशि हेर्ने गर्नुभएको छ होला अथवा छैन भने पनि मेष राशि हेर्ने गर्नुहोस्। राशि स्वामी मङ्गल ग्रह भरणी नक्षत्र शुक्रको नक्षत्रमा जन्म भएको छ। नाम चाहिँ तपाईँको लीबाट सुरु हुन्छ। कार्तिकको महिना र आइतबारको दिन तपाईँको लागि राम्रो रहेको छैन। आइतबारको दिनमा भेज बस्नुहोला, कालो रङलाई एभोइड गर्नुहोला, कालो कपडा आइतबारको दिनमा धारण नगर्नुहोला। तपाईँको लग्नको अवस्था छ 5 डिग्री 49 मिनटमा, लग्नस्थानमा केतु गएर बसिरहेको छ। चनाखो छु भन्दा भन्दै पनि तपाईँ आफै ठगिनुपर्ने खालको अवस्था आउन सक्छ। लग्नेशको कुन अवस्था निचगत अवस्थामा तपाईँले जागिरबाटै जीवन चलाउनु पर्ने भन्ने कुराहरू देखिरहेको छ। जागिरका माध्यमबाट आफ्नो चाहिँ कार्यक्षेत्रहरू अगाडि बढाउने भन्ने कुराहरू देखिरहेको छ। घर परिवार चलाउने पनि जागिरका क्षेत्रहरूबाट राम्रो हुने भन्ने कुरा देखिरहेको छ। द्वितीय स्थानमा मङ्गल ग्रह, तपाईँ जेठो अथवा बाठो सन्तान हुनुहुन्छ अथवा तपाईँले जेठो सन्तानसँग विवाह गर्ने भन्ने कुरा पनि देखिरहेको। लग्न सप्तम स्थानमा गएर राहु बस्नु भनेको तपाईँको वैवाहिक जीवनमा त्यति धेरै राम्रो भने सुमधुरता भने नल्याउन सक्छ। यद्यपि तपाईँको द्वितीय स्थानमा पनि मङ्गल ग्रह गएर बसिरहेको छ। विवाह गर्दाखेरि कुण्डली म्याचिङ गरेर विवाह गर्नुहोला। 12औं स्थानको चन्द्रमा छन्, दिएका कुराहरू झट्ट उठाउन गाह्रो हुन्छ। तपाईँले आफैले दिएको कुराहरू पनि लिन जाँदाखेरि लोन माग्न गए जस्तो गरेर हिचकिचाउनुहुन्छ, गाह्रो मान्नुहुन्छ। आफैले दिएका कुराहरू फिर्ता माग्न पनि गाह्रो माग्नुहुन्छ। अहिले चन्द्रमामा राहु चलेको छ 2078 साल 2 महिना 30 गतेसम्म विवाह नगर्नुहोस् त्यो समयसम्म। 78 सालको जेठभन्दा पछाडि, यो वर्ष 77 साल भयो, आउँदो वर्षको जेठभन्दा पछाडि तपाईँले विवाह गर्नुहोस्, तपाईँको लागि अत्याधिक शुभ हुन्छ। त्यो समयमा विवाह गर्नुभयो भने 2079 साल असोजको 27 गतेसम्म नोट गरेर राख्नुहोला। 2079 साल असोजको 27 गतेसम्म तपाईँले 2078 साल जेठको 30 गतेदेखि 2079 साल असोजको 27 गतेभित्र तपाईँले विवाह गर्नुभयो भने तपाईँको लागि अत्याधिक शुभ हुने भन्ने कुरा देखियो। त्यो समयमा तपाईँले विवाह गर्दा राम्रो हुन्छ। जबको कुरा, प्रमोसनको कुरा र एजुकेसन हेल्थको कुरा गर्नुभयो। प्रमोसन तपाईँलाई मिलिरहेको छ। भाग्यस्थानमा गएर शनि स्वगृह अवस्थामा गएर बसिरहेको छ। खास भन्नुपर्दा तपाईँको उमेरको 36 वर्ष काटे पछाडि मात्रै तपाईँले राम्रो उच्च पदहरूमा पुग्ने, तपाईँको मान सम्मानहरू वृद्धि हुँदै जाने खालका कुराहरू देखिएका हुन्। र यसै गरेर बुध पनि कर्मस्थानमा गएर बसिरहेको छ। पञ्चम स्थानमा बृहस्पति, तपाईँको कार्यको मूल्याङ्कन हुनेछ, अलिकति ढिलो हुनेछ। सूर्य ग्रह 11औं स्थानमा छन्। सरकारी जागिरका योगहरू छन्, प्रबल सम्भावनाहरू छ। सरकारी जागिर, सरकारी क्षेत्रतिर अलिकति जोड दिनुहोला। ब्याङ्किङ सेक्टर भनेको कर्मस्थानमा बुध ग्रह गएर बस्नु भनेको ब्याङ्किङ सेक्टरबाट तपाईँले राम्रो प्रगति गर्ने भन्ने कुराहरू पनि देखिरहेको। र त्यसै गरेर तपाईँको समग्रमा राम्रै छन् ग्रह दशाहरू पनि। अहिलेको समय अलिकति मनमा चिन्ताहरू बढ्ने खालको समय चलिरहेको छ, थोरै ख्याल गर्नुहोला। पारिवारिक सम्बन्धहरूमा समस्या आउने अथवा आर्थिक अवस्थाहरू चाहिँ भोग्नुपर्ने खालको समय रहन सक्छ। अहिलेको समयमा घरभन्दा टाढा रहनुपर्ने खालका कुराहरू पनि बनिरहेका हुन्। तपाईँको लागि शुभ रङ रहेको छ यो कारक ग्रहको रूपमा शनि ग्रह रहेको कारणले गर्दाखेरि निलो रङ तपाईँको लागि अत्याधिक शुभ हुन्छ। त्यसै गरेर तपाईँको भाग्यस्थानमा बृहस्पति गएर बसिरहेको छ। बृहस्पति मार्केश भए तापनि तपाईँको लागि यो पञ्चम स्थानमा बसेको बृहस्पतिले भाग्यस्थानमा जुन दृष्टि दिइरहेको छ, यसले शुभ अवस्थामा पहेँलो रङ पनि तपाईँलाई रहन सक्छ। ओके दर्शकबिनहरू, यसै गरेर मैले अर्को कमेन्ट हेर्न गइरहेको छु। 2032 साल 5 महिना 31 गते भनेर दिनुभएको छ। यो अशोक पोखरेलजीले कमेन्ट गर्नुभएको छ। दिउँसोको 1 बजेर 30 मिनटमा 2032 साल 5 महिना 31 गते दिउँसोको 1 बजेर 30 मिनटको जन्म दिनुभएको छ। रूपन्देही डिस्ट्रिक्ट नेपाल भनेर दिनुभएको छ। र त्यसै गरेर प्रश्न राख्नुभयो, मेरो अब अपकमिङ फ्युचर्स कस्तो छ? धेरै सङ्घर्ष गरेँ तर प्रगति त भयो, अबको लाइफ स्मुथी जान नै जान्छ कि अझै कति सङ्घर्ष गर्नुपर्ने छ? मेरो फर्निचर प्लाइवुडको बिजनेस नि छ, स्टार्टिङ गरेको पार्टनरसिपमा 4 इयर भयो, के हुन्छ यो राम्रो नै हुन्छ कि अबको लाइफ कस्तो छ भनिदिनुहोस् भनेर भन्नुभएको छ। ओके प्रदीपजी, तपाईँले सरी अशोकजी, तपाईँले दिनुभएको जन्ममिति, जन्म समय, जन्मस्थान अनुसार तपाईँको जन्म रहेको छ मङ्गलबारको दिनको जन्म, राशि रहेको छ मकर राशि, राशि स्वामी शनि ग्रह, श्रवण नक्षत्र, चन्द्रमाको नक्षत्रमा जन्म भएको छ भने नामको अगाडिको अक्षर खीबाट सुरु हुन्छ। वैशाखको महिना मङ्गलबारको दिन तपाईँको लागि राम्रो छैन। मङ्गलबारको दिनमा ख्याल गर्नुहोला, कुनै पनि महत्त्वपूर्ण कार्यहरू प्रारम्भ नगर्नुहोला, कसैलाई दिने अथवा ऋणहरू ल्याउने कामहरू मङ्गलबारको दिनमा नगर्दा राम्रो। तपाईँको लग्नको अवस्था 12 डिग्रीमा देखियो र त्यसै गरेर 9 अङ्कको तपाईँको लग्न छ। लग्नेशलाई हेर्नुपर्दाखेरि मित्रगृह अवस्थामा पञ्चम स्थानमा गएर बस्यो, अत्याधिक राम्रो छ लग्नेश। सप्तम स्थानको स्वामी भनेको बुध ग्रह तपाईँको जन्मकुण्डलीमा स्वगृह अवस्थामा कर्मस्थानमा गएर बसिरहेको छ। पार्टनरसिपमा गरेको काम कारोबार तपाईँको लागि राम्रो हुन्छ। बृहस्पतिले दिने हो प्लाइवुडसँग सम्बन्धित कारोबारहरू, फर्निचरसँग सम्बन्धित कारोबारहरू, सोफा अथवा कपडाहरूसँग सम्बन्धित कारोबारहरू बुध र शुक्रको अवस्थाबाट हेर्न सकिन्छ। शुक्र ग्रह अष्टम स्थानमा छ, यद्यपि बुध बुध ग्रह सोग्री अवस्थामा कर्मस्थानमा गएर बसेको कारणले गर्दा तपाईँको अत्याधिक राम्रो हुन्छ भन्ने नै देखिन्छ देखिनलाई, तर समय दशाले पनि केही न केही फरक भने पारिरहेको हुन्छ। धेरै सङ्घर्ष गरे तर प्रगति त भयो, अबको लाइफ स्मुथली भन्नुभयो। तपाईँले सङ्घर्ष चाहिँ गर्नुपर्ने खालका कुराहरू पनि देखिरहेका हुन्। अष्टम स्थानको शनि ग्रहले सङ्घर्षमय भने बनाउँछ। चन्द्रमादेखि सप्तम स्थानमा शनि ग्रह पनि छ। र यसै गरेर तपाईँको अशोकजी, तपाईँको यति बेलाको चल्दो दशा हेर्नु पर्दाखेरि यति बेला चलिरहेको छ महादशा, बृहस्पतिको महादशा चलेको छ। तपाईँको शुभ समय हो। तपाईँले सङ्घर्ष गर्न लागेको 2065 सालबाट रहेछ। 65 सालबाट तपाईँको लागि भाग्यले साथ दिने, केही न केही राम्रो हुने भन्ने खालका कुराहरू देखिरहेका हुन्। अहिले बृहस्पतिमा अन्तर्दशा के चलिरहेको छ भनेदेखि चन्द्रमाको अन्तर्दशा चलेको छ 2078 साल 3 महिना 11 गतिसम्म। यो गजकेसरीको कम्बिनेसन बनेको छ तपाईँको दशामा, महादशामा। यो समय तपाईँको लागि अत्याधिक लाभमय समय हो। 2078 साल 3 महिना 11 गतिसम्मको समयमा अपर्च्युनिटी नै अपर्च्युनिटी आउँछ। आर्थिक अवस्था सुधार हुँदै जान्छ, एकदमै राम्रो हुन्छ, आत्तिनु पर्दैन। बिग्रिएका सम्बन्धहरू छन् भने पनि सुधार हुने खालका कुराहरू देखिन्छन्। र यसै गरेर चाहिँ तपाईँको भविष्य पनि राम्रै छ। सन्तानहरूबाट प्रगति हुने, सन्तानहरूबाट पनि राम्रो लाभ हुने, विदेशमा गएर सन्तानहरू बस्ने, राम्रो प्रगति गर्ने भन्ने खालका कुराहरू पनि बनिरहेका छन्। दाजुभाइसँगको सम्बन्ध पनि तपाईँको लागि धेरै राम्रो छैन। यो खास गरेर सम्पत्ति बाँडफाँड र पैतृक सम्पत्तिका विषय वस्तुमा पनि त्यति धेरै राम्रो नहुन सक्छ भन्ने कुरा हो। यद्यपि तपाईँको भाग्यस्थानमा गएको बसेको सूर्य ग्रहले तपाईँलाई पितृहरूले साथ दिन्छन्, तपाईँको गुरुजनहरूले अथवा चाहिँ ठुला व्यक्तिहरूले आशीर्वाद सधैँ तपाईँको शिरमा सदैव रहिरहने भन्ने खालको कुराहरू पनि बनिरहन्छ। तपाईँले अरूलाई मार्गदर्शन गर्न सक्ने खालका क्षमताहरू पनि बनिरहेका छन्। तपाईँको लागि शुभ रङ रहेको छ, तपाईँको लागि शुभ रङ रातो रङ र त्यसै गरेर पहेँलो रङ तपाईँको लागि अत्याधिक शुभ रहेको छ। अझ तपाईँले यति बेलाको समयमा पुष्पराज भन्ने रत्न सुनको औँठीमा दाहिने हातको चोर औँलामा बिहिबारको दिन उत्तर पूर्वतर्फ फर्किएर बिहानको समयमा लगाउनुहोस्, तपाईँको लागि राम्रो हुन्छ। दर्शकबिनहरू, यी थिए तपाईँहरूको कमेन्टहरूबाट मैले कुण्डली एनालाइसिस गरेँ। तपाईँले पनि हामीलाई सब्सक्राइब गर्नुहोला र त्यसै गरेर यदि तपाईँको छुटेको छ भनेदेखि कमेन्ट गर्न सक्नुहुनेछ। र हेरेकोमा हेरिदिनु भयो, धेरै धन्यवाद र हाम्रा अन्य भिडियोहरूमा पनि सेयर गर्दै जानुहोला।